एमाले र चाहिँ काङ्ग्रेस सरकारमा थियो, फेरि पनि उहाँहरूकै जिम्मेवार नेताहरूबाट चाहिँ भनियो कि गगन थापाले फलाना चाहिँ आएर मेरो घरमा तोडफोड गर्यो, भनेपछि आन्दोलनमा थिए भन्ने कुरा त्यो प्रमाण हो। भक्तपुरमा चाहिँ बालकोटमा भवन आगलागी गर्नेमा पक्राउ पर्यो, सर्टेन दलको नेता पक्राउ पर्यो। भनिसकेपछि आन्दोलनमा को थिएन भन्दा सबै थिए, तर हामीले आन्दोलन गऱ्यौँ है भनेर भन्या नभन्या मात्रै हो। त्यसर्थ यो आन्दोलन चाहिँ जिम्मेवारी नलिएको परिणाम हो। त्यसर्थ यो सुरक्षा निकायको प्रति चुनौती छ। हजुरहरूले उठाएको प्रश्नमा हामी एकदम सहमत छौँ, हामी त्यो चुनौती फेस गर्न तयार छौँ। तर त्यो चुनौती हामीतिर मात्रै छ त, दलहरूप्रति छ कि छैन? अथवा यो सरकार सञ्चालन हुँदै आएको यो व्यवस्थाप्रति चुनौती छ कि छैन? हामीले सबैले आफ्नो भूमिका विगतमा चाहिँ इमान्दारीपूर्वक निर्वाह नगरेका कारणले हो कि होइन भन्ने एउटा प्रश्न चाहिँ हामीले सोध्नुपर्छ जस्तो लाग्छ। त्यसर्थ हामी एकदमै जिम्मेवार भएर लाग्यौँ भने निर्वाचन सम्भव छ। यो चुनौतीको जवाफ दिन पनि तयार हुनुपर्छ, सक्छौँ, सम्भव छ। तर हामीले विषयवस्तुलाई अलिकति फरक तरिकाले व्याख्या गरिराखेका छौँ। म 2010-11 मा चाइनामा एक वर्ष एउटा तालिममा गएँ। उनीहरूको दृष्टिकोण के थियो भने सुरक्षा र अर्थतन्त्र अर्थात् विकास चाहिँ एउटा सिक्काको दुई पाटा हो भन्छ। हामीले यहाँ चाहिँ सुरक्षालाई फरक सिक्काको रूपबाट, विकास र अर्थतन्त्रलाई फरक सिक्काको रूपबाट व्याख्या गर्ने प्रवृत्तिले गर्दाखेरि यो बिग्रिएको। उनीहरूले कसरी उदाहरण दिन्थ्यो भने सानो रूपबाट हेर्दाखेरि सुरक्षालाई उदाहरण दिँदा कसरी भन्थ्यो भने छाता, त्यो डन्डा चाहिँ सुरक्षा हो अनि त्यो फैलावट चाहिँ विकास हो। यदि त्यो फैलावट धेरै ठुलो भयो र त्यो डन्डा सानो भयो भने भाँचिन्छ अरे, त्यो उपयोगी हुँदैन। तर फेरि चाहिँ त्यो सुरक्षाको नाममा धेरै ठुलो गतिलो चाहिँ डन्डा बोक्ने, फैलावट चाहिँ 1 मिटर मात्रै व्यास भयो भनेदेखि त्यो अनुसार चाहिँ त्यसले काम गर्न सक्दैन। त्यसर्थ यो एकसाथ जानुपर्छ भन्थे। त्यसर्थ त्यो दृष्टिकोण हामीले यहाँ अवलम्बन गर्नुपर्छ भन्ने मैले ठान्छु। र अझ उनीहरूले बृहत्तर रूपबाट भन्दाखेरि उदाहरण के दिन्थ्यो भने अन्तर्राष्ट्रिय रूपबाट हेर्दाखेरि सुरक्षालाई मात्रै जोड गर्यो भने युएसएसआर हुन्छ अरे, सोभियत सङ्घ, जसले संसारभरि यसलाई चाहिँ फैलाउँदै गए, जसले चाहिँ संसारभरि यो चाहिँ आणविक बमहरू चाहिँ विकास गर्दै गए गर्दै गए, विकासमा ध्यानै दिएन। त्यसकारण उनीहरू चाहिँ के भयो, एक दिन कलास भए। अनि अब सुरक्षालाई ध्यान नै नदिने, खालि विकास मात्रै जोड गर्ने भने जापान हुन्छ अरे। जापानले विकास त गरे गरे गरे, तर सुरक्षामा ध्यान नदिएको कारणले हाम्रोभन्दा पनि अस्थिर खालको चाहिँ सरकार छ त्यहाँ, किनभने शक्ति राष्ट्रले उनलाई चाहिँ एकदम खेलाइरहन्छ। त्यसर्थ सुरक्षा र विकास चाहिँ सँगसँगै जानुपर्छ। यो प्रश्नको घेराभित्र सुरक्षाकर्मीलाई अलग्गै राखेर सोध्न हुन्न होला जस्तो लाग्छ। त्यसर्थ हामी यो सुरक्षाकर्मीलाई कति बलियो बनाउँदै लग्यौँ, कति भरोसादार बनाउँदै लग्यौँ र हामी कसरी चाहिँ विकासलाई र जवाफदेहितालाई अगाडि बढायौँ भन्ने कुराको जवाफ हामीले खोज्दै गयौँ भने साँच्चीकै हामी ठिक ठाउँमा पुग्छौँ होला जस्तो लाग्छ। हजुरहरूको प्रश्नको दुई चारवटा कुरा चाहिँ के हो भने अब मान्यज्यूको धेरैवटा प्रश्न थियो, यहाँ टिप्न पनि गाह्रो भयो। तथापि अब सुरक्षाको योजनाको विषय चाहिँ हामीले एउटा एकीकृत सुरक्षा योजना तयार गरेका छौँ। तिनटै निकाय हामी अहिले निरन्तर लागेका छौँ। हाम्रो शक्तिले नभ्याउने चिजलाई चाहिँ निर्वाचन प्रहरी मार्फत पनि काम लिने भनेर हिजोबाट मात्रै हामी एउटा बैठकमा थियौँ। त्यस मार्फत चाहिँ नेपाल प्रहरीले 1,34,000को हाराहारी र हामीले 15,000को हाराहारी निर्वाचन प्रहरी समेत भर्ना गरेर आजबाट प्रक्रिया सुरु भएको छ। उहाँहरूको समेत सहयोगमा योजना अनुसार हामी परिचालित हुन्छौँ। त्यसर्थ एकदमै हामी त्यो कुरामा लागि परेका छौँ। तर यो सुरक्षा भन्ने चिज चाहिँ के हुँदो रहेछ भने हजुर, यो चाहिँ अलिकति साइकोलोजिकल कुरा हो, यो ठ्याक्कै फिजिकल कुरा मात्रै होइन। जस्तो एउटा उदाहरण, हामीले यहाँ मध्ये यहाँ कसैले चाहिँ यहाँ आएर हिजो त यत्रो ठुलो सर्प पसेछ, यही मारे साथीहरूले भनेर भनिदियौँ भने भरे निस्किने बेलामा पनि कतै यता छ कि भनेर हामी त्यसरी सोच्दै हिँड्छौँ। त्यसले गर्दाखेरि सुरक्षाको कुरा चाहिँ प्रत्याभूत गर्ने कुरा पनि हो। हाम्रो सुरक्षाकर्मीहरूप्रति प्रश्न गरेर मात्रै, लान्छना लगाएर मात्रै आम मान्छेमा त्यो विश्वास त वातावरण हुन सक्दैन। जस्तो 64 सालको चुनावमा दाङमा तत्कालीन चाहिँ अब मान्यज्यू कृष्णबहादुर महराको टिममा भएको टोलीमाथि गोली प्रहार भयो, मान्छे मारियो। तर त्यतिखेरको दलले चाहिँ त्यो एउटा स्ट्रङ डिटर्मिनेसन लियो, अब निर्वाचन गरेरै छोड्नुपर्छ, यो कुरालाई चाहिँ ध्यान नदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि चाहिँ त्यो निर्वाचन सम्पन्न भयो। तर अहिले यहाँ चाहिँ के देखिन्छ भने कसरी सानो छेद देखाउने अनि त्यसपछि निर्वाचन नहुने वातावरण छैन भनेर आरोप लगाउने एउटा प्रवृत्ति हामी काहीँ न काहीँ चाहिँ त्यो देखिरहेका छौँ। त्यसर्थ निर्वाचनको विश्वासिलो वातावरण बनाउनको निम्ति हाम्रो शक्तिले भ्याएसम्म हामी निरन्तर लागेका छौँ, गर्छौँ र एकदमै सकिन्छ भन्ने हाम्रो भरोसा छ। यहाँहरूले पनि त्यो भरोसा चाहिँ दिलाउन सक्नुपर्छ र यहाँहरूले पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब यो विगतको बारुदी सुरुङ क्लियर गर्ने सन्दर्भमा अघि धेरै कुराहरू आइसकेका छ। कतिपय चिज चाहिँ मार्क छ कि छैन भन्ने छ भने त हामी त्यसलाई यतिखेर चाहिँ निष्क्रिय गरि नै सक्थ्यौँ। त्यो नभएको ठाउँहरूमा, हाम्रो दृष्टिकोण नपुगेको ठाउँमा जब पनि चाहिँ सूचनाहरू प्राप्त हुन्छ भने नेपाली सेनाको डेडिकेटेड टिम छ र हामीसँग पनि सबै प्रदेशमा एउटा एउटा बम डिस्पोजल टिम भनेर राखेका छौँ। आपत्ति पर्दा, आवश्यक पर्दाखेरि हामी त्यो परिचालन गर्छौँ। नेपाल प्रहरी त त्यसमा एकदमै सक्रियताका साथ अगाडि लागिराखेकै अवस्था छ। अब अलिकति चाहिँ यो साइबर सेक्युरिटी र एआईको सन्दर्भमा चाहिँ अहिले चुनौती कस्तो छ भन्नु होला भने अहिले चाहिँ ड्रोनहरू निकै ठुलो हेभी वेटहरू उचालेर लैजान सक्ने, बोक्न सक्ने, इभन चाइनिजले अहिले फ्लाइङ कारसम्मको विकास गरिसकेका छ। अहिले पछिल्लो युद्धहरू हेऱ्यौँ भनेदेखि संसारमा अब बारुदी सुरुङ बिछाएर बम पड्काएर होइन कि ड्रोन मार्फत हामी यहाँ छौँ भने ठ्याक्कै यही ठाउँमा यही कुर्सीमा मात्रै आक्रमण गर्ने गरी चाहिँ संसारमा त्यो प्रविधि विकास भइसकेको छ। त्यसअनुसार उनीहरू चाहिँ अगाडि भएको छ। त्यसर्थ अहिले त्यही स्थिति हामीसँग छ, हाम्रो नेपालमा छ भन्ने होइन, तर भविष्यमा कुनै पनि राष्ट्रले त्यो यदि इन्भेड गरेको स्थिति रहेछ भने, कुनै शक्ति राष्ट्रले त्यहाँतिर चलखेल गर्ने एउटा वातावरण बन्दै गयो भनेदेखि सम्भवतः त्यो खालको खतरा चुनौती आउन सक्छ। त्यसर्थ त्यसको निम्ति हामी तयारी भएर जानुपर्छ भन्ने विषय हो। अब तयारी भएर जाने सिलसिलामा चाहिँ अलिकति कानुनी उल्झन छ। कतिपय कानुनी कुराहरू चाहिँ यहाँहरूले समाधान गरिदिनु भयो भने र सरकारले अलिकति बजेट र त्यसतर्फ प्राथमिकता राखेर हामीलाई काम दियो भनेदेखि हामी त्यो कुरालाई गर्न नसक्ने कुरै छैन। नेपाली सेनाको आफ्नो स्पेसल डेडिकेटेड युनिट छ, प्रहरीको साइबर युनिट छ र हामीले पनि एउटा कम्प्युटर शाखाभित्र बसेर अरू केही त्यस्तो खालको गतिविधिहरू सञ्चालन गरेका छौँ। र अब अरू प्रश्नहरू चाहिँ जेन्जी पछिको सुरक्षाको विषय यहाँहरूले राख्नु भएको छ। अब त्यसमा कतिपय ठाउँहरूमा भएको क्षतिहरूको विवरणको सम्बन्धमा त्यो आयोगले निवेदन पछि प्रतिवेदन देला नै, चित्रसभा म्यामले अघि भनि नै सक्नु भएको छ। त्यसर्थ त्यो विषयमा हामीले धेरै कुरा प्रश्न पार्नुपर्ने आवश्यक देखिया छैन। अब यो पोस्ट द्वन्द्व चाहिँ सामना गर्न, त्यसलाई निश्चित पार्नको निम्ति केही समय अवश्य लाग्या हो, तथापि त्यसमा हामी कन्जुसाइ गरेकै छैनौँ, त्यसमा निरन्तर लागिराखिएकै छ। र अब कैदीहरू कति फिर्ता भयो भन्ने कुरा चाहिँ 14,747 होला के अरे फरार, त्यसमध्ये अब 4,200 प्लस कैदीहरू चाहिँ अझै फरार छ। अब त्यो प्राप्त गर्ने योजना के छ भन्ने हाम्रो सूचना आएसम्म चाहिँ हरेक दिन त्यो प्राप्त भएकै छ र हामीले मित्र राष्ट्रसँग पनि, विशेष गरेर हाम्रो सशस्त्रको उता एसएसबीसँग एउटा चाहिँ काउन्टर पार्ट मेकानिजमहरू छ, उहाँहरूसँग पनि हामीले निरन्तर संवाद गरिराखेका छौँ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। सीमा इलाकामा पनि हामी त्यसलाई निरन्तर निगरानी गरि नै राखेका छौँ। हतियारको हकमा चाहिँ अब 400 प्लस हतियार अहिलेसम्म रिकभर गर्न बाँकी छ, त्यसमा 14 नाल सशस्त्र प्रहरी बलको तर्फबाट लुटिएको त्यो बाँकी छ। बाँकी अरू सरहरूबाट हुने नै छ। अरू धेरै चिजहरू चाहिँ सुधार भइसकेको छ। यो 3 महिनाको अवधिमा थुप्रै कुराहरू चाहिँ भइसकेका छ र निरन्तर हामी सक्रियता साथ अगाडि बढिरहेका छौँ। यसमा अझै चित्त बुझेन भने पछि फेरि प्रश्न गर्नु नै हुनेछ। बाँकी अहिले मैले यति राखेँ। धन्यवाद।